कांग्रेस महामन्त्री गगन थापा, 2 एमाले नेता सूर्य थापा, 3 कांग्रेस नेता तथा गृहमन्त्री रमेश लेखक, 4 कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा, 5 नेपथ्यमा बसेर भूमिका खेल्ने कांग्रेस नेत्री तथा परराष्ट्र मन्त्री आर्जु राणा र 6 दोहोरो रोल प्ले गर्ने प्रधानमन्त्री केपी शर्मा ओली। सबैका लागि आजको यो विषय खास हुन सक्छ, किनकि सहकारी बचतकर्ताले नै सत्ताधारीको मखुन्डो उतारेर भण्डाफोर सुरु गरेका छन्। आफूले गरेको जेल बाहिर आउन थालेपछि अब यिनीहरूले नाकको चालले जवाफ दिनुपर्नेछ। त्योभन्दा पहिला 2081 चैत्र 8 गते रासोपा सभापति रवि लामिछानेले उच्च अदालत पाटन परिसरमा उभिएर ओली सरकारको धोती खुस्किएर नाङ्गिएको भन्दै लाज ढाक्न आफू अदालत धाइरहेको भन्दै बोलेको यो संवाद हेरौँ।
म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ। म ठाउँ ठाउँमा पुग्नु पर्नेछ।
रविको यो भनाइ सुनेपछि एमाले र ओली शुभेच्छुक एकाधले खरो प्रतिवाद नै गर्दै जो चोर उसैको ठुलो स्वर भन्न भ्याए। हुन पनि फेरि सक्रिय भएका लामिछाने अहिले पूर्वपक्षका लागि रूपन्देही कारागारमा पुगे। तर तथ्य यति बलियो बन्दै गएको दर्शकवृन्द, केसको केसरा केलाउँदै जाँदा साँच्चै सरकार नाङ्गिएको प्रमाणित हुने घटनाहरू सार्वजनिक भएका छन्। रविको भनाइ व्यवहार त पुष्टि हुँदैछ। संसारकै सबैभन्दा उत्कृष्ट लोकतन्त्रभित्र केपी ओली सरकारले शक्तिको आडमा एउटा पौरो रवि लामिछानेलाई जेली जस्तै जेलेर जेलमा जाक्न कुन हदसम्मको घिनलाग्दो हरकत थियो भन्ने अब देखाउँदैछौँ। सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि कारागार चलान भएका रविलाई जेलमै सडाउन फेक जाहेरीवाला तयार पारेको घटना बाहिरिएको छ। यसले रवि फसाउन राज्यको डिजाइन थियो भन्ने शङ्कामा बल पुर्याएको छ। जाहेरीकर्ताहरूले नै भटाभट आफूलाई थाहै नदिई उजुरीकर्ता बनाएको भन्दै आपत्ति जनाउन थालेपछि सरकारको सेटिङवाला चेन भत्किन थालेको हो। अब नाङ्गिने सूचीमा रवि थुन्न बिछट्टै कुर्लने कांग्रेस महामन्त्री गगन थापा र ओलीको आशीर्वादले सहकारीको छानबिन अख्तियारी पाएका सूर्य थापाहरू पर्नेछन्। नेपथ्यमा बसेर भूमिका खेल्ने आर्जुहरू र प्रहरी चलाउने गृहमन्त्री रमेश लेखक सहित बीचमा बसेर पकपक गर्ने विश्व प्रकाशहरूले सामना गर्नुपर्नेछ। जाहेरवालाले नै आफू विरुद्ध किर्ते कागजात तयार गरेर फसाइएको भन्न थालेपछि सहकारी प्रकरण थप पेचिलो भएर नयाँ घुम्तीतर्फ मोडिएको छ। जुन तथ्य यस्तो छ। तथ्य नम्बर 1, नारायण पहराई पीडित सुप्रिम बचत तथा ऋण सहकारी संस्था। रवि विरुद्ध मैले जाहेरी दिएको छैन। मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, बचत फिर्ताको लागि मात्रै थियो। एक वचन नसोधी सहमति समेत नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। तथ्य नम्बर 2, गीता आचार्य पीडित सुप्रिम बचत तथा ऋण सहकारी संस्था। व्यक्ति केन्द्रित गरेर उजुरी दिएको छैन। उजुरीकर्ताको सूचीमा मेरो पनि नाम आएको थाहा पाउँदा आश्चर्यचकित भएकी छु। बचत फिर्ता हुन्छ कि भनेर निवेदन दिएको हो, त्यहाँ कुनै व्यक्ति विशेषलाई उजुरी हालेको छैन। तथ्य नम्बर 3, पूजा नेउपाने पीडित सुप्रिम बचत तथा ऋण सहकारी संस्था। पैसा फिर्ता पाऊ भनी निवेदन दिएको हो, रवि विरुद्ध उजुरी दिएको छैन। म आज पनि भन्छु, हामीले दुःख गरेर जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ, तर कसैलाई राजनीतिक रूपमा प्रतिशोध गरेर फसाउन खोजिरहँदा हामी सोझा जनतालाई प्रयोग नगरियोस्। नम्बर 4, अनुश्रेष्ठ पीडित सूर्यदर्शन सहकारी। रवि लामिछानेलाई थुनामा राखेर सरकारले राजनीतिक शत्रुमाथि कारवाही गर्यो। सोझा सिधा पीडितलाई जाहेरी दिन लगाएर प्रयोग गरियो। सरकारले सहकारी सञ्चालकलाई कारवाही गरेर पैसा फिर्ता गर्ला भनेर हामीले उजुरी दिएका थियौँ, तर सरकारले एक व्यक्ति रवि लामिछानेलाई थुनामा राखेर आफूहरूको राजनीतिक शत्रुमाथि कारवाही गर्यो, तर सहकारी पीडितको असली शत्रुमाथि कारवाही गर्न र बचतकर्ताको रकम फिर्ता गर्नतिर लागेको देखिएन। रवि।